Welcome back to my channel साथीहरू, म हुँ देवराज राई। आज पनि तपाईहरुको लागि भनेर अर्कै कोर्स लिएर आएको छु, अर्कै रिपेयरिङ लिएर आएको छु, जुन रहेको छ तपाईहरु सबैले प्रयोग गर्नुहुने रिपेयर सम्बन्धी मैले आज भिडियो लिएर आएको छु।
मोटरसाइकल।
आजदेखि उसो बाइक रिपेयर सम्बन्धी विभिन्न भिडियोहरू आउनेछ। फुल इन्जिनदेखि लिएर हाफ इन्जिन लेखेर सम्पूर्ण कुराहरूको डिटेल्स, सम्पूर्ण बाइकको सेटिङ्स लिएर दैनिक जीवनमा आउने प्रब्लमहरूको सल्भ गर्ने आजदेखि भिडियो हामी यहाँ यो च्यानलमा प्रयोग गर्नेछौँ, लाउनेछौँ, अपडेट गर्नेछौँ। र आज भने हाम्रो साथमा हाम्रो टेक्निसियन, हाम्रो मेकानिक गेस्ट हुनुहुन्छ। उहाँको परिचय उहाँले दिनुहुन्छ, परिचय दिनुहोला।
हजुर, मेरो नाम बिलाल आलम हो। म कचनकवल गाउँपालिका 6 बाट हो र म चाहिँ ग्यारेज लाइनमा काम गर्थेँ पहिला, अहिले म मेकानिक हो र सम्पूर्ण जति पनि कम्पनीको गाडीहरू छ सबै मर्मत गरिन्छ। साथै वायरिङ सम्बन्धी, जेनेरेटर सम्बन्धी या अटो लिमिटेड सम्बन्धी जुन पनि ग्यारेज लाइनको छ, कार सम्बन्धी पनि हामी मर्मत गर्न सकिन्छ।
धन्यवाद भाइलाई। उहाँको हामीले परिचय गरिसकेको छौँ। अब भने हामी हाम्रो जुन चाहिँ रिपेयर सम्बन्धीको भिडियो छ त्यो भिडियोमा हामी लाग्नेछौँ। र यो मोडल रहेको छ 150 पल्सरको हैन, फुल इन्जिन खोल्या हो हैन, फुल इन्जिन खोल्या हो। त्यस सम्बन्धीको त्यसको के के सामानहरू, कुन कुन सामानहरू फेरेको छ,
र गियर बक्सहरू वा र गियर बक्स मिलाउने लास्टै कठिन हुन्छ है। त्यो गियर बक्स जुन लोकल मेकानिक हुन्छ उहाँले मिलाउन सक्दैन र हामी जस्ट बच्चादेखि नै काम गरेको हो, त्यही कारणले अलिक ट्यालेन्ट छ हामीमाथि।
मतलब फुल गियर फुल इन्जिन फेरेको हैन।
फुल इन्जिनको जुन गियर बक्स हुन्छ हो त्यसको बारेमा म कुरा गरेको थिएँ।
ल त धन्यवाद। अब भने हामी भिडियोमा रिपेयरतर्फ लाग्नेछौँ, आउनु सुरु गर्नेछौँ।
पल्सर 150 को यो चाहिँ टीको मैले इन्जिन फिट गर्दैछु र तपाईँहरू यहाँ फुल इन्जिन खोलेर मैले पुरै एकदम अघि फिट गरिसकेको थिएँ। यो जुन छ नि यो हाम्रो जुन गियर बक्स हो क्या, यो गियर बक्सको सेट र यो हाम्रो कनेक्टिङ,
यसको के के समस्या भएको थियो?
यसको कनेक्टिङ पुरै प्ले थियो र जुन यो बेरिङ थियो कनेक्टिङको, यो हाम्रो कनेक्टिङ र फुल इन्जिन पुरै खोलेको छ। यो हाम्रो जुन यो हाम्रो यो चेन एकदम यो गियर बक्स हो छ र यो कनेक्टिङ यो पिस्टन अलिक पिस्टन यो घुमाउने हो। यो हाम्रो यो जुन छ नि यो हाम्रो जुन ओइल क्याम हो, जुन हाम्रो ओइल क्याम भन्नाले मोबिल चाहिँ फिल्टर गरेर बाहिर सप्लाई गर्छ। र यो हाम्रो सानो सानो स्प्रोकेटहरू छ। यो तपाईँहरूको जुन जसलाई अनुभव छैन यसको यो चाहिँ नखोलिदिनको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र जसलाई हाम्रो जानकारी धेरै छ उहाँ एकचोटि हेरेर यस्तो फिट गर्नुपर्छ, जस्तो यो भयो, जस्तो अहिले न्युटनमा छ, हाम्रो अहिले न्युटनमा छ। यसरी अलिक क्यामेराम्यान अलिक यो चाहिँ तल देखाइदिनुको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गियर चाहिँ यहीँबाट लाग्दो रहेछ अरे।
अनि यो हाम्रो जुन बालेसर हुन्छ नि, बालेसर हाम्रो यता कलेजको भागतिर हुन्छ, जस्तो यहाँ हेर्नुहोस् यो हाम्रो यो बालेसर हो। हामीले बालेसर खोलेको छैन, अब एकछिनमा खोल्ने। अघि ओइल क्याम्प भनेको यो ओइल क्याम्प हो। ल हाम्रो जुन यो अहिले मैले गियर भनेको छु यो गियर बक्स हो, गियर बक्स यो हो। तर जुन हाम्रो गियर यहाँ गियर लिभर लागेर यहाँ गियर लाग्नु काम गर्छ। र जुन यो छ नि यो हाम्रो किक, यहाँ किक हुन्छ, किक लागेपछि अनि स्टार्ट हुन्छ, किकले स्टार्ट गर्ने यो हो। र जुन सेल्फले हुन्छ नि, सेल्फले स्टार्ट गर्ने क्याम चेन म्याग्नेट यताको भागमा लाग्छ, हाम्रो म्याग्नेट यो भागमा लाग्छ, यो म्याग्नेट लाग्छ, यो हाम्रो सेल्फको यो लाग्छ, सेल्फ साराहरू म्याग्नेटको ठाउँमा
यो चाहिँ एकदमै फ्रेस हुनु पर्यो, यहाँ अड्किनु भएन होइन, चाहिँ लुज हुनु पर्यो। ग्यासकेट चाहिँ
नयाँ लाउनुपर्छ।
हिन्दीमा पनि भन न, टिआरपी अझै राम्रो हुन्छ च्यानल।
त्यही त।
ये भाइ साहब यो ग्यास ठिक है,
भएन त्यस्तो भयो।
जस्तै यो यहाँको जुन यो ब्यारिङ थियो नि, यो नहुँदा चाहिँ के समस्या हुन्थ्यो चाहिँ?
यो नहुँदा चाहिँ गियर लाउन अलिक अप्ठ्यारो हुन्छ र गियर पनि बन्दै लाग्दैन। यो जुन बेरिङ हुन्छ गियर बेरिङ, यसलाई के भन्छ सेलेक्टर भनिन्छ होइन।
गियर
पल्सरको 3 पिस हुन्छ, हाम्रो यो सेलेक्टर हो भने 5 गियरसम्म। जुन 4 गियर हुन्छ सुपर साइनको त्यसमा 2 पिस हुन्छ है सेलेक्टर। अनि जुन हाम्रो पल्सर भयो अरू दुई दुई प्लग या 5 गियरको सामान हुन्छ त्यसको 2टा सेलेक्टर हुन्छ।
यो जुन सानो बेरिङ छ, यो सानो बेरिङ नहुनुको कारणले हाम्रो बेरिङ लाग्दैन, गियर लाग्दैन। गियर लागेन भने गाडी एक गियरसम्म लाग्छ, त्यस पछाडि लाग्दैन, जाम हुन्छ, पुरै निकै जाम हुन्छ।
जाम हुन्छ होइन। त्यही भएर यो यहाँ भएको जुन चाहिँ ब्यारिङ चाहिँ लाउनै
अनिवार्य लाउनुपर्छ। र एकचोटि मैले पनि यस्तै भएर मैले इन्जिन खोलेको एकचोटि
लेथमा लाँदाखेरि लेथवालाले हराइदियो।
नेटवालाले कहाँ झारो के गर्यो। यो भयो हाम्रो रिस बन, यसलाई रिस बन भनिन्छ।
ल
हजुर ल ल, यसलाई रिस बन भनिन्छ, RESI रिस BOND bond भनेर लेखेको छ।
रिस्पोन अरे, रिस्पोन
यसलाई हामीले हाम्रो भाषामा ग्यारेज लाइनमा यसलाई 3-1 भनिन्छ, 3-1 भनिन्छ।
3-1। यसले चाहिँ
तर यसलाई नाम चाहिँ यसको पर्फेक्ट रिस बन्ड भनेको। यसले धेरै काम गर्छ, हाम्रो जुन चेम्बरहरू टाल्ने काम गर्छ। र ग्यासकिट नलाउँदा पनि हुन्छ, तर वास्तवमा मैले लगाइदिएको ग्यासकिट नलाइकन 3-1 लाउँदा हुन्छ। र मैले ग्यासकिट पनि लगाइदिएको, त्यही माथिबाट 3-1 पनि लगाइदिएको, किनकि यो 4-5 चोटि खोलेको हो यो, त्यही भएर ग्यासकिट र 3-1 जोडिदिएको। एकैचोटि खोल्यो भने 3-1 लाउनु पर्ने। जुन सोरुममा हाम्रो आउँछ त्यो हाम्रो ग्यासकिट लगाएर आउँदैन, 3-1 लगाएर मात्रै आउँछ।
ल के लगाइरहेको यतिखेर ग्यास किटको साटोमा यही
यो 3-1 लगाएको हामीले अघि भनेको रिस बन। र ग्यासकिट पनि म लाउँछु,
ग्यास किटसँगै यो पनि लाउने होइन। यसले चाहिँ मोबिल लिक हुनबाट बचाउँछ।
बताउँछु।
यो जुन चाहिँ तपाईँ देखिरहनु भएको छ यो गियर लाउने, तपाईँलाई ठ्याक्कै कति गियरमा कुन गियर लाउने भन्ने कुरोमा यसले नै ठ्याक्कै काम गर्छ होइन।
यो हतिपति मान्छेले बनाउँदैन नि, चेम्बर यसरी लाग्छ, हल्का हतुरीले टक्क लगाउँछु यसरी। यो हाम्रो बसिसक्यो, अब नट ल्याएर टाइट गर्ने हो।
यसमा कतिवटा नट हुन्छ?
यसमा तपाईँको दुईवटा 10 नम्बर हुन्छ, अनि 7वटा चाहिँ यो हाम्रो 8 नम्बर हुन्छ,
2 7 9वटा।
9वटा।
9वटा चाहिँ मेन स्क्रु होइन नट।
यो हेर्न सक्नुहुन्छ, यो दुईवटा तपाईँको 10 नम्बर भइगयो, एउटा यहाँ लाग्छ यताबाट प्लस साइडमा लाग्छ, अनि एउटा 10 नम्बर यहाँ हाम्रो जुन यो साइड छ ग्यारेज म्याग्नेट साइडतिर एउटा लाग्छ।
अन्त यसो गरेपछि
फुल इन्जिन हाम्रो फिट भइसक्यो। अब हाफ इन्जिन बाँकी रह्यो।
फुल
7 6वटा 6वटा 1 7।
6वटा। This is called magnet.
Magnet.
Yeah.
This is coil and this is gear.
Coil, Dynamo,
This is called is the gear lever.
gear lever,
This kick support.
kick support,
This is housing.
housing,
This यसलाई भनिन्छ नि, यसलाई क्याम सपोर्ट भनिन्छ क्या।
cam support.
यो भयो हब सेन्टर, यो भयो हब सेन्टर, यो भयो क्लच प्लेट, यो प्रेसर प्लेट। अब हामी फिटिङ गर्न तर्फबाट लागेको।
Fitting गर्न लाग्यो।
यो चाहिँ हाम्रो जुन इन्जिन घमाउने जुन छ त्यसमा लाग्ने नटहरू हो। यो भयो यताको बिचको, यो भयो माथिको। यो तिनवटामा चाहिँ जुन ठुलो छ लगभग त्यस्तै बराबर छ, एउटा यहाँ लाग्छ, दुईटा यता लाग्छ।
तपाईँको बाइकमा जति पनि उज्यालो जुन चाहिँ बत्तीहरू बलिरहेछ, करेन्टहरू आउँछ, त्यसको मेन भूमिका खेल्ने नै यही हो। यसबाट यो यहाँ छ, यसको यहाँ अब म्याग्नेट चाहिन्छ भने यसको इलेक्ट्रिसिटी पैदा गर्नको लागि यहाँ एउटा म्याग्नेट छ, यहाँ म्याग्नेट छ, यहाँ म्याग्नेटबाट यहाँ घुमेर यसको इलेक्ट्रिसिटी पैदा गर्ने ठाउँ यो हो।
ल हाम्रो फुल इन्जिनको नटहरू सम्पूर्ण नटहरू टाइट भइसकेको छ।
यहाँ चाहिँ के बस्छ अब?
यहाँ चाहिँ हाम्रो म्याग्नेट बस्छ है।
म्याग्नेट बस्छ। यो चाहिँ
यो चाहिँ हाम्रो चेन जुन घुमाउँछ नि, यो हाम्रो स्प्रोकेट लाग्ने सानो स्प्रोकेट।
चेनको दाँत यहाँबाट चेन जोडेर यहाँ पर चेन जान्छ।
अरू क्वेसन के सोध्नु छ भने सोधिहाल्नु।
तपाईँको सेल्फ यहाँबाट हुन्छ, सेल्फको दाँत यहाँबाट जोडिन्छ। अब यहाँ तपाईँको एउटा सिलिन्डर हुन्छ, यहाँ त्यो सिलिन्डर पटपट पटपट पड्किने, इन्जिन पड्किने खालको त्यहाँ एउटा
सानो छ
सिलिन्डर हुन्छ त्यहाँ। तपाईँको त्यसलाई त्यो सिलिन्डरलाई यहाँ बाइकको ग्यारेज भाषामा पिस्टन भन्छ, पिस्टन ब्लक भन्छ, तर इन्जिनियरिङ भाषामा त्यसलाई सिलिन्डर भन्छ है।
अबे भसेडी त्यहाँ रहेछ हाम्रो सामग्री, त्यो एलएनटी बक्स त्यहाँ
किक सपोर्ट लाउन आँटेको त्यो किक सपोर्ट, यो किक सपोर्ट, किक हान्दाखेरि हाम्रो खुट्टाले किक हान्दाखेरि त्यहाँ पर्ने जुन चाहिँ यो यहाँबाट चाहिँ हामी किक हान्दछौँ, यसले चाहिँ पर इन्जिनलाई घुमाउँदछ, त्यसैलाई भन्छ किक सपोर्ट।
यो हाम्रो ग्यार साबट
यो चाहिँ गियर सपोर्ट, यसले चाहिँ गियर चेन्ज गर्नको लागि काम गर्छ।
के त भन्दाखेरि
के त भन्दा हो त नि, अन्त हो नि, हो त नि। किक सपोर्ट कसरी लाउने भन्ने कुरो हेर्नु होला। आउँदैछ, यसलाई भन्छ हब सेन्टर।
क्याम चेन त्यो आरीमा होला, त्यो पल्लो आरी ल्यायो त्यहाँ माथि सबै सामान यता ल्याउँदा त्यहाँको यहाँको सबै सामान।
क्याम चेन करायो भन्छ नि, यही हो, यो चेन भित्रको चेन नै हो, क्यारे गर्छ नि कुनै बेला, हो यही चेन हो। यो चेनले चाहिँ इन्जिन र जुन चाहिँ हाम्रो पिस्टनको कनेक्सन जोड्ने काम गर्छ। यसले पिस्टनबाट आएको जुन चाहिँ फोर्सलाई हाम्रो गियरसम्म ल्याउने काम चाहिँ यो क्याम चेनले गर्छ।
एकचोटि हरायो भने भेटिँदैन।
क्याम चेनको लक होइन, क्याम चेनको लक चाहिँ जान्नुपर्छ है साथी हो। अरे त क्याम चेनको त्यहाँ लक चाहिँ लाउनुपर्छ, यो लक लाएन भने फिनिक हुन्छ।
यो हाम्रो जुन यसलाई भनिन्छ साउन्ड पिनियन भनिन्छ।
पिनियन
यो साउन्ड पिनियन यो चाहिँ अलिकति खायो भने यसको साउन्ड पिनियन धेरै आउँछ, त्यो साउन्ड पिनियन भनिन्छ यसलाई।
कटर पिनियन, साउन्ड पिनियन,
साउन्ड पिनियन लागिसक्यो हाम्रो।
sound pinion लाग्यो।
अब चाहिँ हाम्रो जुन यो छ
यसलाई भन्छ म्याग्नेट। म्याग्नेट भनेको चुम्बक होइन। त्यहाँ चुम्बकमा एउटा छर्रा भन्ने चिज हुन्छ, सेल्फ छर्रा।
यसलाई भन्छ सेल्फ छर्रा।
त्यो सेल्फ छर्रा एउटा
सानो पछि
खसेको छ छर्रा,
डिस्कले सेल्फ छर्रा
छर्रा। यो छर्रा चाहिँ, यो छर्रा छैन भने सेल्फ हान्दैन।
सेल्फ हान्दैन। छिरिसक्यो, यहाँ हेर्नु कस्तो मजाले छिरिसक्यो विथ the technically.
छिर्यो होइन।
यो लक हो, म्याग्नेट लक, यो चाहिँ अनिवार्य हुनुपर्छ।
म्याग्नेट लक त्यो चाहिँ हुनुपर्छ है। सानो चामलको गेडा जस्तो छ
यहाँ हेर्नु यो लक यसरी बस्छ। हाम्रो जुन हन्डा साइन सिबी साइनको छ, यो हाम्रो उल्टो सुल्टो हुन्छ। हन्डा साइनमा नि हाम्रो हन्डा साइनमा यसरी हुन्छ, हन्डा साइनमा यसरी हुन्छ भने हाम्रो पल्सरमा चाहिँ यसरी हुन्छ है।
पल्सरमै यसरी।
पल्सर यसरी भयो। यो हाम्रो यहाँ एउटा वासर हाल्नुपर्छ, किनकि यो हाम्रो यहाँ यो भागमा छुँदो रहेछ। यो वासरले यो वासर हाल्यो भने यो यसरी यो वासरले फिनिङ घुम्यो र यो वासर हाम्रो जुन निकालिदियो भने, यो वासर निकालिदियो भने घुम्दैन, ए अट्क्यो। अब यो वासर यहाँ हाल्यो भने स्वाइट फिनिङ हुन्छ, घुम्यो। अब हामीले गएको चाहिँ म्याग्नेट लक, म्याग्नेट लाउनु गएको। म्याग्नेट भन्नाले यो लक हेरेर एकदम ठिक्क सेन्टरमा लगाउनुपर्छ, नत्र लाग्दैन। अब चाहिँ भयो। त्यो जुन हाम्रो म्याग्नेट बोलेको छ। अब हाम्रो यसको नट चाहियो हामीलाई, जुन लाग्ने छ यहाँ। यहाँ हाम्रो नट लाग्ने छ जुन 14 नम्बर। यो हाम्रो अलिक गुना खाएको छ,
माथि लक लाएर
हाम्रो टाइट हुँदैछ अहिले।
यसलाई, यसको के कुलर पनि हुन्छ होइन?
यसलाई म्याग्नेट कुलर पनि हुन्छ, तर म्याग्नेट कुलर चाहिँ हाम्रो खोल्ने टाइममा मात्रै प्रयोग हुन्छ।
ए
म्याग्नेट जुन हाम्रो म्याग्नेट कुलर हुन्छ त्यो खोल्ने टाइममा प्रयोग हुन्छ। र यसमा एउटा म्याग्नेट बेल पनि भेटिन्छ, तर त्यो बेल चाहिँ साह्रै पातलो हुनको कारणले बेल टुटिन धेरै सम्भावना हुन्छ। एउटा म्याग्नेट खोल्न एउटा दुइटा खोलेपछि बेल टुटिन्छ।
त्यही भएर यसरी नै
टप भन्नाले ठ्याक्क राइट टप यहाँ टी छ। केएफटी भनेको यो हाम्रो टपको एउटा मिनिङ हो। यहाँ एरो पनि देखिरहेको छ, सिग्नल जस्तो हाम्रो सेटिङको लागि।
सिग्नल यहाँ देखाएको सेटिङको लागि होइन।
यो टप नमिलायो भने हाम्रो जुन भेल हुन्छ, क्याम्चेन हुन्छ, त्यस पछाडि पिस्टनलाई मारिदिन्छ। अब हामी माथि लागौँ। माथि हाम्रो भेल, यो हाम्रो सेल्फको।
यो चक्का चाहिँ उको होइन, के अरे सेल्फको। हामी माथि
अब तपाईँले पिस्टन ब्लकको यो जुन यो रिङ हुन्छ हाम्रो ओइल रिङ पिस्टनको, यो रिङ चाहिँ हाम्रो नमिलायो भने यो हाम्रो धुवा पेक्न थाल्छ र यसमा ओइल छिन्न यो हुन्छ क्या, ओइल छिन्नेन भने यो काम गर्दैन, जाम हुन्छ।
हजुर काम गर्ने
र यो हाम्रो ब्लक हो, यो हाम्रो हिट ब्लक, यसलाई ब्लक भनिन्छ।
ब्लक
र हाम्रो जुन हिट छ यसलाई चाहिँ हाम्रो